सम्पूर्ण यस ज्ञानघर अनलाइनको क्लासमा जोडिनु हुने सम्पूर्ण भाइ बहिनीहरूलाई पुनः स्वागत छ। आज हामी हाम्रो ट्रिग्नोमेट्रीको सेकेन्ड क्लासमा छौँ। आज हामीले अस्ति जहाँबाट छोडेका थियौँ त्यहीँबाट सुरु गर्नेछौँ होइन। हाम्रो आज मोडल 3 हो। मोडल 1 र 2 नहेर्नु भएको साथी भाइ बहिनीहरूले हाम्रो यस अघिल्लो भिडियोमा गएर हेर्नुहोला। हाम्रो प्लेलिस्टमा ट्रिग्नोमेट्री भन्ने छ, त्यहीँ भेट्न सक्नुहुन्छ भने आज हामी मोडल 3बाट सुरु गर्नेछौँ। मोडल 3मा हाम्रो क्वेसन्सहरू के कस्तो छन् भनेको चाहिँ हामी अब क्लास सँगसँगै गर्दै जाँदा बुझ्दै जानेछौँ। मोडल चाहिँ मैले किन भनेको भन्दा त्यो टाइप हो, मोडल भनेपछि टाइप हो है। MODAL model 3 हो आज हाम्रो होइन। ल, मोडल 3 को कस्तो खाले क्वेसन्स गर्छौँ भन्दा हामीले अब सिम्पल प्रुभ गर्नेवाला क्वेसन्सहरू छन् नि हाम्रो नोटबुकमा होइन, इक्जाममा बढी सोधिरहेका खाले क्वेसन्सहरू गर्छौँ। क्वेसन नम्बर 1 मा छ sine to the power 4 beta plus cos to the power 4 beta b cos to the power 4 b equals to 1 minus 1 by 2 sine square b छ होइन। अब हामीले यो sine to the power 4 बीलाई हेर्नुहोस् है, यो sine to the power 4 beta plus cos to the power 4 beta, beta नभएर बीलाई के प्रुभ गर्नुपर्नेछ, 1 minus 1 by 2 sine square b prove गर्नुपर्नेछ होइन। त्यसको लागि हामी क्वेसन सल्भ गर्न एलएचएसबाटै जान्छौँ। एलएचएस इक्वल्स टु के छ हाम्रो sine to the power 4 b plus cos to the power 4 b। ल, हामीलाई sine to the power 4 b plus cos to the power 4 b दिएको छ एलएचएसमा। हामीले फर्स्ट स्टेपमा त्यहाँ गिभन एलएचएसलाई लेखेको होइन। अब के गर्छौँ भन्दा हामीले पावर 4लाई 2 इन्टु 2 को फर्ममा राख्छौँ अथवा इन्डिसेसको जुन प्रोडक्ट फर्म छ त्यसमा राख्छौँ है। साइन स्क्वेयर बी को स्क्वेयर प्लस कस स्क्वेयर बी को स्क्वेयर, बुझ्नुभयो नि होइन। हामीले के गर्यौँ, जुन लज अफ इन्डिसेसको प्रोडक्ट फर्मुला थियो त्यो फर्ममा लगेर राखेको। ल, अब a plus b whole square, sorry a square plus b स्क्वेयरको formula के हुन्छ हाम्रो? ए स्क्वेयर प्लस बी स्क्वेयरको फर्मुला के हुन्छ त हाम्रो? ए स्क्वेयर प्लस बी स्क्वेयरको फर्मुला के हुन्छ हाम्रो? ए प्लस बी को whole square minus 2ab or a minus b को होल स्क्वेयर प्लस 2ab हुन्छ नि होइन। हामी अब यो फर्मुला युज गर्छौँ यहाँ। ए स्क्वेयर प्लस बी स्क्वेयरको फर्मुला लेख्छौँ, ए प्लस बी को whole square minus 2ab sine square b dot cos square b। ल, अब हेर्नुहोस् यहाँ यो लाइन हेर्नुहोस्, यहाँ के छ, sine square theta plus cos square theta अथवा or sine square b plus cos square b छ नि होइन। यो भनेको के हो, 1 को स्क्वेयर, किन sine square theta plus cos square theta is equals to कति हो, 1 हो। माइनस हेर्नुहोस् हामीसँग 2 साइन बी कस बी हुनुपर्ने, तर के छ यहाँ 2 sine square b cos square b भनेपछि मैले 2 बाई 2 लेख्न मिल्छ, एउटै हो नि होइन, यो काट्न मिल्छ, थपेको है यो मैले, अरू चाहिँ जे छ त्यहीँ लेखेँ। 2 sine square b dot cos square b। अब हेर्नुहोस् यहाँ 1 को स्क्वायर कति हुन्छ, 1 नै हुन्छ, minus 1 by 2 2 sine b dot cos b होइन। त्यहाँ त 2 इन्टु 2 थियो, कसरी 2 भयो भन्दा 2 इन्टु 2 4 हुन्छ, 4 भनेको 2 को स्क्वायर हो, मैले यहाँ स्क्वायरमा लेखेको छु होइन त। Equals to 1 minus 1 by 2 2 sine A cos B के को, 2 साइन ए कस ए के को फर्मुला हो, साइन 2a को फर्मुला हो नि होइन, हो कि नै?
ल, equals to 1 minus 1 by 2 times, म यसलाई टाइम्समा ब्राकेट चाहिँ नराखौँ अहिले, कहाँको ल केही छैन, साइन स्क्वेयर 2b हामीलाई चाहिएको यहीँ हो नि हैन, is equals to RHS proved. बुझ्नुभयो नि हैन? यो खाले क्वेसन धेरै पटक इक्जाममा सोधेको छ, विद्यार्थीहरूले धेरै नै फोकस गरेर पढ्नुपर्ने क्वेसन मध्येको एउटा हो है। यो खाले क्वेसन तपाईहरुले कदाचित पनि यो खाले क्वेसनलाई स्किप गर्न मिल्दैन इक्जाममा। बुझ्नुभयो नि हैन? एकचोटि बुझ्नु भएन भने फेरि कमेन्टमा हामीलाई जानकारी दिनुहोला, हामी तपाईलाई फेरि बुझाउने ट्राई गर्नेछौँ। त्यस्तै अझै एउटा क्वेसन्स गरौँ। ल, क्वेसन नम्बर 2 गरौँ। ल, के छ भन्दा cos sec 2 theta minus cot 2 theta, 2 theta minus cot 2 theta equals to tan theta prove गर्नुपर्नेछ। यो धेरै पटक इक्जाममा सोधेको क्वेसन्स पनि हो, धेरै पटक तपाईलाई एसईमा सोधेको छ। के छ? Cosec 2 theta minus cot 2 theta is equals to tan theta prove गर्नुपर्नेछ। हामी एलएचएसबाट जान्छौँ। LHS is equals to के छ? Cosec 2 theta minus cot 2 theta छ हैन त, इक्वल्स टु ल cosec 2 theta भनेको के हो? 1 अपन cosec भनेको साइन हैन, साइन 2 थीटा, अनि cot भनेको के हो? 1 अपन 10 हो, 10 भनेको साइन अपन cos हो, भनेपछि cos 2 theta upon sine 2 theta भयो हैन। हेर्नुस् त, अब यहाँबाट के हुन्छ? साइन 2 थीटा एलसीएम आउँछ, साइन 2 थीटा एलसीएम आउँछ, साइन 2 थीटा एलसीएम आउँछ, बाँकी के रह्यो माथि 1 माइनस cos 2 theta. ल, अब हामी यहाँबाट 1 माइनस cos 2 थीटाको फर्मुला खोल्छौँ, 1 माइनस cos 2 थीटाको फर्मुला खोल्छौँ। 1 माइनस cos 2 थीटाको फर्मुला के हो भन्नुहोस् त? 1 माइनस cos 2 थीटाको फर्मुला के हो? 2 साइन स्क्वेयर थीटा हो नि हैन, अपन साइन 2 थीटाको formula 2 sine theta dot cos theta. यहाँ के गर्यो भन्नु होला सरले, यहाँ के गर्यो भन्नु होला, हामीले हामीसँग फर्मुला छ नि 2 sine square theta is equals to 1 minus cos 2 theta भन्ने त्यही फर्मुला युज गरेको है। इक्वल्स टु यहाँबाट 2 2 क्यान्सल भयो, अनि साइन थीटा र यो स्क्वायर क्यान्सल भयो, बाँकी रह्यो कि sine theta upon cos theta बाँकी रह्यो। Sine theta upon cos theta भनेको के हो? टेन थीटा हो, हामीलाई चाहिएको पनि यही हो हैन त। इक्वल्स टु RHS proved. बुझ्नुभयो नि हैन? हामीले के गर्यौँ? Cosec 2 theta minus cot 2 थीटाबाट tan theta निकालेर देखायौँ हैन त। ल, अहिलेसम्म दुईटा क्वेसन गरेका छौँ हामीले मोडल 3 को। दुवै खाले क्वेसन इक्जामको लागि भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो है। ल, अब हामी अर्को मोडलमा जान्छौँ। ल, कि होइन, अझै एउटा क्वेसन्स गरौँ यो मोडलको, अनि अर्को मोडलमा पुगौँला। ल, क्वेसन नम्बर 3 हेर्नुहोस् है। Sine A dot cos 2A equals to prove गर्नुपर्ने छ 1 by 4 sine 4A into sec A prove गर्नुपर्ने छ। ल, यो क्वेसन कसरी सल्भ हुन्छ होला? हामी एलएचएसबाट जान्छौँ। LHS is equals to sin A dot cos 2A छ है। हेर्नुहोस् ल, sin A dot cos 2A छ। हामी के गर्छौँ, अब यसको फर्मुला खोज्न थाल्छौँ। Sin A dot cos 2A, यो क्वेसन मिस्टेक हुनुपर्छ है। यहाँ sin A dot cos 2A नभएर, ल ठिक छ, इक्वल्स टु, ल sin A को फर्मुला छ त हामीसँग छैन नि, हामी हाफ एङ्गल्समा जानु पर्यो कि त होइन। क्वेसन छैन भनेपछि हामीसँग sin 2A को फर्मुला छ। हामीलाई के हो हाम्रो sin 2A को फर्मुला? sin 2A को फर्मुला छ हामीसँग 2 sin A cos A होइन त। भनेपछि हामीसँग sin 2A बनाउनलाई 2 sin A cos A चाहिन्छ, तर यहाँ त हामीसँग के छ, sin A मात्र छ। भनेपछि के गर्छौँ, 2 cos A चाहिँ हामी थपिदिन्छौँ, इन्टु sin A भयो डट cos 2A। ल माथि त्यसै थप्न पाइन्छ त? पाइँदैन। त्यसको सट्टा 2 cos A हामी तल डिभाइड पनि गऱ्यौँ, यो र यो काटेर एउटै त हो नि होइन। अब 2 sin A cos A को फर्मुला के हो? sin 2A हो होइन त, into cos 2A upon 2 cos A भयो। अब हेर्नुहोस्, हामीलाई चाहिएको त 1/4 sin 4A dot sec A छ। अब हामी के गर्छौँ, 1/4 बनाउनको लागि माथि र तल 2 ले मल्टिप्लाई गरिदिन्छौँ। 2 ले मल्टिप्लाई गरिदिएर के भयो, 2 sin 2A dot cos 2A भयो होइन त, upon 2 2 into 2 4 हुनुभयो, 4 cos A भयो होइन त, इक्वल्स टु ल 2 sin A cos A भयो। फेरि हेर्नुहोस् त यहाँ 2 sin A 2A लाई A भयो है, 2A is equals to A मान्नुहोस् है। अहिले हाम्रो जुन 2 sin A cos A छ त्यसको सट्टा 2A छ, भनेपछि के हुने भयो, sin 4A हुने भयो होइन त, upon 4 into 1 upon cos A। ल 1/4 sin 4A into 1 upon cos A भनेको के हो, sec A equals to RHS proved. बुझ्नुभयो नि होइन? हामीले के गर्यौँ भन्ने सुरुदेखि हेर्नुहोस्, मैले कलर चेन्ज गरेँ। ल यहाँ हामीले cos 2A थप्यौँ। किन cos 2A थप्यौँ भन्दा 2 sin A cos A मा लैजानको लागि माथि मात्र त्यसै थप्न पाइएन, तल पनि थप्यौँ। अब हेर्नुहोस् यो यति थपेपछि 2 sin A cos A मा गयो, त्यो भनेको sin 2A को फर्मुला हो। हामीसँग cos 2A पहिल्यै छ होइन। फेरि हामीलाई 2 sin A cos A मा लैजानको लागि 2 चाहियो होइन त, फेरि 2 थप्यौँ, माथि मात्र थप्न पाइएन, तल पनि थप्यौँ, 4 भयो होइन। ल 4 भयो, त्यो 4लाई यहाँ लेखेका छौँ। 2 sin A cos A के भयो, sin 2A भयो। कसरी 4A लेख्नुभयो भन्नु होला, 2 पहिल्यै छ, 2 2 जा 4 भयो, इन्टु यो cos A लाई मैले यता साइडमा छुट्याएर लेखेको छु, into 1/4 sin 4A into sec A sin 4A into sec A जुन हामीलाई चाहिएको त्यहीँ sec A कसरी आयो भन्दा 1 बाई cos A जुन छ, 1 बाई cos A भनेको के हो, sec A हो होइन। ल यो हाम्रो थर्ड मोडल थियो भने अब सर्ट क्वेसनको अन्तिम मोडल जुन भेरी भेरी इम्पोर्टेन्ट मोडल पनि हो, हामी त्यसैमा जान्छौँ। MODEL model 4 है। हामी हाफ एङ्गल्सको क्वेसनहरू चाहिँ गरेको छैनौँ है। हाफ एङ्गल्सको क्वेसनहरू छुट्टै छ, जुन पछिल्लो च्याप्टर गर्दाखेरि गर्नेछौँ। त्यो हाफ एङ्गल्सका क्वेसन्सहरू पनि धेरै इम्पोर्टेन्ट छन्। ल, तपाईँले हामीलाई टिकटकमा पनि फलो गर्न सक्नुहुन्छ। टिकटकमा पनि हामीले सर्ट सर्ट भिडियोहरू बनाउँदै राख्दै गरेका छौँ। इन्स्टामा पनि तपाईँले हामीलाई फलो गर्न सक्नुहुन्छ होइन। युट्युबमा सब्सक्राइब गरेर अपडेट भइराख्न सक्नुहुन्छ, अपडेटेड रहन सक्नुहुन्छ। ल, अब हामी मोडल 4 को एउटा क्वेसन गरौँ। 1 number, 2 sin 2 beta plus sin 4 beta upon 2 sin beta minus sin 2 beta, sorry, 2 sin 2 beta minus sin 4 beta equals to cot square beta prove गर्नुपर्नेछ है। हेर्नुहोस्, 2 sin 2 beta plus sin 4 beta upon 2 sin 2 beta minus sin 4 beta is equals to cot square beta prove गर्नुपर्नेछ है। हेर्नुहोस्, हामी LHS बाटै जाउँ अहिले पनि। 2 sin 2 beta plus sin 4 beta upon 2 sin 2 beta minus sin 4 beta, बुझ्नुभयो नि हैन। ल, अब हामीसँग फर्मुला छ, जुन पहिला 4 बिटा छ नि हैन, त्यो 4 बिटाको फर्मुला खोलिदिउँ दुईटैमा, तल पनि माथि पनि। 2 sin 2 बिटालाई चाहिँ जेको त्यहीँ राख्यौँ हैन, माइनस 4 बिटा भनेको sin 2 into 2 बिटा हो नि हैन, 2 बिटा हो नि हैन। अब sin 2 थीटाको फर्मुला के हो? 2 sin 2 beta into cos 2 beta हुनु पर्यो नि हैन। त्यही फर्मुला अब हामी यहाँ लेख्छौँ, 2 sin 2 beta into cos 2 beta upon 2 sin 2 beta minus, फेरि माथि जुन फर्मुला लगाएका थियौँ तल त्यही फर्मुला लगाउँछौँ, 2 sin 2 beta into cos 2 beta। ल, बुझ्नुभयो नि हैन। यहाँ अब हेर्नुहोस्, दुइटैबाट यसमा पनि sin 2 बिटा छ, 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 2 पनि छ हैन। अब हेर्नुहोस्, माथिबाट 2 sin बिटा कमन ल्याउँछौँ, 2 sin 2 बिटा कमन ल्याउँछौँ, बाँकी रह्यो कि यहाँ प्लस छ हैन, 1 प्लस cos 2 बिटा बाँकी रह्यो। अब तल पनि 2 sin 2 बिटा कमन आयो, बाँकी रह्यो कि 1 माइनस cos 2 बिटा कमन आयो हैन त, यसरी बाँकी रह्यो। ल, अगाडिको काटिने भयो, यो यति योतिर यति माथि तर सेम छ, काटिने भयो। ल, 1 प्लस cos 2 बिटा भनेको के को फर्मुला हो? 2 cos square बिटाको फर्मुला हो हैन, upon 1 minus cos 2 beta भनेको 2 sin square बिटाको फर्मुला हो हैन त। यहाँबाट 2 2 क्यान्सल भयो, अब बाँकी रह्यो के? Cos beta upon sin beta। के हो यो? cos beta upon sin बिटाको होल स्क्वायर भयो हैन। ल, cos beta upon sin beta भनेको के हो? Cot square beta equals to RHS proved। बुझ्नुभयो नि हैन। सजिलो वेमा हामीले क्वेसन सल्भ गरेका छौँ। 2 sin 2 beta plus sin 4 beta whole upon 2 sin 2 beta minus sin 4 बिटाबाट cot square beta prove गरेका छौँ। यो क्वेसन धेरै पटक इक्जाममा सोधेको छ। तपाईँले एकचोटि 10 सेट पल्टाएर हेर्नुभयो भने भेट्न सक्नुहुन्छ। भने अब तपाईहरुले कुनै पनि क्वेसन्सहरू नबुझेको अथवा नजानेको छ भने टेनसेटमा मल्टिपल एङ्गल्सको क्वेसनहरू, सर्ट क्वेसनहरू तपाईले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, नभए तपाईले हाम्रो ज्ञानघर अनलाइनको सम्पर्क नम्बर 9700982600 9700982600मा म्यासेज गरेर पनि बुझ्न सक्नुहुनेछ। तपाईले हामीलाई डाइरेक्ट फोन गर्दाखेरि पनि हुन्छ, तपाईले वाट्सएपमा म्यासेज गर्दाखेरि पनि हुन्छ। भने यदि तपाईहरू अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने पनि हामी छिट्टै अनलाइन क्लासको व्यवस्था गर्नेछौँ। त्यसको लागि तपाईहरू यही नम्बरमा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यति भन्दै आजको क्लास हामी यहीँ समाप्त गर्दछौँ। धन्यवाद। हस्, thank you.